ग्रिन पार्कबाट ब्याक भए ग्याङहरू। ल हेलो गाइस, फाइनली म चाहिँ यो पोखरा महानगरपालिका 30 खुँडी ढुङ्गेपाटन भन्नेमा एउटा ग्रिन पार्क भन्ने छ होइन। म चाहिँ त्यहाँ जाँदैछु होइन। त्यहाँ चाहिँ एकदमै एक्सर्साइज गर्ने राम्रो ठाउँ बनाउनु भएको छ। उहाँ चाहिँ एकदम केटाकेटीहरू होइन, बुढाबुढीहरू एकदम भिड हुनुहुन्छ। म चाहिँ उहाँ गएर आज छोटो सानो एउटा भिडियो बनाउने प्रयास गरिरहेको छु। कस्तो हुन्छ हेरौँ है त। हामी बाटोमा जाँदैछौँ है त। पोखराको विश्वविद्यालय हो, पोखरा युनिभर्सिटी भन्ने होइन। यो चाहिँ तपाईँको श्री त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालय खुँडी, पोखरा 30 खुँडी ढुङ्गेपाटन कास्की है त स्कुल हो यो। यहाँभन्दा अलिकति तपाईँको 200 मिटर अगाडि छ पोखरा युनिभर्सिटी। त्यो रातो देखिने पनि पोखरा युनिभर्सिटी नै हो। ल है त, ट्याक्क अब हामी ग्रिन पार्क भन्ने ठाउँमा जाँदैछौँ। 451 भयो है ल, पोखरा युनिभर्सिटी है ल।
ल त गाइस, हामी फाइनल्ली ग्रिन पार्कमा आइपुग्यो होइन। एकदमै यो ग्रिनले कलर गर्नुभएको छ र यो फाइनल्ली ग्रिन पार्क होइन, देख्नुभयो यो ग्रिन पार्क प्रवेशद्वार, मेरो ठुलो छोरा हो यो। र हामी फाइनल्ली प्रवेश गरिसक्यो हामी। सो यही हो ग्रिन पार्क। अनि ग्रिन पार्कको मुख्य विशेषता भनेको नै यही हो होइन, एक्सर्साइज गर्ने हो। बच्चाहरू, बुढाबुढीहरू होइन, अडबयसहरू सबैजना मिलेर एक्सर्साइज गर्ने ठाउँ हो यो है। त्यहाँ यसमा चाहिँ मान्छे बस्ने हो, यो गोलोमा चाहिँ, यो देख्नेमा चाहिँ मान्छे बस्ने हो होइन। टक्क एक्सर्साइज गरेर रेस्ट गर्ने ठाउँ भनौँ न। अनि यो चाहिँ तपाईँको पुरा खिच्ने हो, आफ्नो वेट उठाउने हो। अनि यो चाहिँ गोल्डन नेचर बोर्डिङ स्कुल भन्ने बोर्डिङ स्कुल पऱ्यो यो चाहिँ। अनि यो पनि त्यही हो सेम, आफ्नो वेट कति छ आफै उठाउने हो। यो चाहिँ तपाईँको दुईवटा खुट्टा राख्ने र left right left right left right हान्ने हो। एकदमै खुट्टाको एक्सर्साइज हुन्छ। अनि यो त अब पुसअप भइहाल्यो होइन, एकदमै रमाइलो हुन्छ। दुईवटा खुट्टा लक गरेर आफै पुसअप हान्ने हो। अनि तपाईँको यो त अब भीम हान्ने भइहाल्यो। अनि मेरो ग्याङहरू यता हुनुहुन्छ। यो चाहिँ भित्र जाने, अझै भित्र जाने बाटो हो। एकदमै ढुङ्गाको टाइलहरू जस्तो बिछाएर एकदमै स्पेसल भएको छ। अनि यही हो है ग्रिन पार्क भन्ने लेखेको छ है। अनि यही हो है ग्रिन पार्क भन्ने यहाँको मुख्य विशेषता भनेको यही हो है त। यहाँ जति पनि आउनुहुन्छ ग्रिन पार्कमा होइन, उहाँहरूलाई एकदमै मन लोभ्याउने मिठो एउटा हेर्न लायकको यही हो। प्लस अब यो रोटे पिङ भन्छ, कोहीले चर्के पिङ भन्छ होइन, आफ्नो आफ्नो ठाउँ अनुसार। यता चर्के पिङ पनि खेलिराख्नु भएको छ आफ्नो आफ्नो धुनमा। अनि यही हो है त मुख्य विशेषता। म राउन्ड लाएर तपाईँलाई देखाउँदैछु, राउन्ड लाएर। अनि यस्तो राम्रो यहाँ बगैँचा पनि छ, फुल पनि थरी थरीका छ, 20-25वटा थरी थरीका फुलहरू छ होइन। त्यो पनि मैले अहिले खिच्दैछु, खिचेको छु होइन। देख्न सक्नुहुन्छ यो बबाल छ फुल। अनि एक राउन्ड मैले लगभग लगभग सुरुमा आउँदाखेरि देखाएको यही हो। एक राउन्ड मैले लगाइसकेँ तपाईँको। अनि यो चाहिँ टाइल बिछाएको हो होइन। अनि टाइल बिछाएर एकदमै बवाल बनाएको छ। यो देखाउन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 30 को कार्यालय होइन, वडा कार्यालय 30 नम्बरको बच्चाहरू खेलिरहेछ। अनि यही हो अब है त ग्रिन पार्कको विशेषता। जता पनि घुम्नेछ, फन्न घुम्नेछ, बिच बिचमा जता जता जाँदा पनि हुन्छ। यहाँ केटीहरू अब खै अब यसले भिडियो बनाउँदैछ भनेर थाहा पायो कि के हो, पुरा इसारा गर्दैछ। अनि यही हो यो अब राउन्ड बाहुबलीमा जस्तो त्यो ठुलो घन्टा छ अरे यो। यही हो यहाँको विशेषता है त। यहाँ पनि धेरैजनाले एक्सर्साइज गरिराख्नु भएको छ। यहाँ ए भ्यागुतो यहाँ देखिरहेछ होइन ग्रिन पार्कको यो माहौल। आज चाहिँ त्यति साह्रै भिड हुनुहुन्न मान्छेहरू। यही हो, यहाँ छन् मेरो ग्याङहरू, पुरा बसेर गफगाफ चलिरहेछ हाम्रो ग्याङको। अनि पछाडिपट्टि चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ है त साथीहरूले। आज चाहिँ मान्छे अलिकति कम उपस्थित भएको जस्तो देखिरहेछ। त्यही हो है त। ल अब ग्रिन पार्कको मुख्य विशेषता त्यही हो है त, सार्वजनिक टोयलेट, बेस्ट फ्लावर होइन, दामी छ फुल, यस्तो बवाल छ फुल। लगभग तपाईँको 15-20 थरी छ फुलहरू, राम्रो छ फुल, देख्न सक्नुहुन्छ होइन। फुल यस्तो बवाल छ, सरर हेर्ने लायकको राम्रो छ फुल। यो एउटा पनि भयो फुल, यो पनि फुल। अनि यो चाहिँ गाउँघरमै हुने फुल हो, हाम्रो घर आँगनमा हुन्छ नि यो फुल होइन। यो फुल चाहिँ अनौठो लाग्यो मलाई, यो फुल चाहिँ के रहेछ, यो फुल पनि हुन्छ हाम्रो ठाउँतिर। र अब देख्नुहुन्छ पछाडिपट्टि होइन, एकदमै अब साँझ साँझ हुन हुन लागेको जस्तो पनि भइरहेछ। र मेरो ग्याङहरू पछाडि हुनुहुन्छ, गफ गाफ गरिराख्नु भएको छ। मैले चाहिँ आफ्नै स्टाइलमा क्यामेरा सेल्फी ल्याएर आफ्नै स्टाइलमा भिडियो बनाइरहेको छु होइन। ल यी बच्चाहरू, यो चाहिँ मेरो दाइको छोरी देविका बुढा हो, एकदम मनपर्छ मलाई। बच्चाहरू आफ्नै तालमा खेलिराख्नु भएको छ होइन। यहाँ पनि छ बस्ने 10-12 जना टिमहरू यता हुनुहुन्छ। र पछाडि यो देखिने चाहिँ गोल्डन स्कुल हो होइन, बोर्डिङ स्कुल। बच्चाहरू फेरि म एक राउन्ड सरर राउन्ड लगाउँदैछु म है त, गोलो राउन्ड छेउछेउबाट राउन्ड लाउँदैछु म एकचोटि। फेरि माहौल कस्तो छ तपाईँहरूलाई स्पष्ट देखाइदिन्छु म, फुल राउन्ड लाउँदैछु म है।
यस्तो जाडोमा हेर, आइसक्रिम खाएको यो केटीले,
यो मान्छे को मान्छे?
यस्तो जाडोमा
हेर्नु न मम्मी, भाइको चाहिँ उस गर्ने। खै के बोक्यो के?
के खाएर आइछस् तँले?
अहिले प्याक्यो।
सो फाइनली गाइस, ग्रिन पार्कको भिडियो तपाईँहरूलाई प्रस्तुत गरेँ होइन। के कस्तो लाग्यो यस्तो टुच्च सुझाव सल्लाह दिनुहोला। नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much, see you all.